यति धेरै माया गर्छ मेरो दाइले। मेरो भाउजू धेरैचोटि पहिला पनि भागेको हो होइन, अनि पहिला पनि भागेको मेरो भाउजू दुईचोटि भागेको, एकचोटि भाग्यो, उहाँ कहाँ कहाँ पुग्यो, तर कहाँ कहाँ पुग्यो, तर म 5 दिनमा खोजेर लिएर आएको।
5 दिनमा खोजेर लिएर आएको हो मैले। पहिला पनि 5 दिनमा मैले ब्लास्टमा पनि
पहिला होइन भागेको, त्यो चाहिँ अब के कारण विषयमा भागेको
सम्पर्कविहीन हुनुभयो,
मैले दिएको,
हजुर।
खैर जे सम्पर्कविहीन हुनुभयो।
अनि त्यो के भन्छ पुलिसलाई रिपोर्ट दिएर खोइ के टोली सोली गरेर खोजेर हुलिया दिएर खोजेर लिएर आएको।
हुलिया दिएर अनि फेरि ब्लास्टमा दिएर।
दोस्रोचोटि नानी बोकेर गएको, नानी बोकेर गएपछि अब दाइ पनि पछि पछि गएको क्या हाम्रो दाइ, त्यो पछि पछि गरेर अहिले कति दुःख पायो, हामीले पनि दुःख पायौँ। मेरो दिदी आएको यत्रो दिन भयो, अनि मेरो दिदीलाई केही भयो भने चाहिँ, मेरो दिदीलाई बुढाले केही गर्यो भने चाहिँ यसको जिम्मा चाहिँ को लिन्छ त?
ठिक छ,
यसको जिम्मा को लिन्छ? मेरो दिदीलाई रन्डी भालु भनेको त्यो प्रुफ छ।
होइन अब
मेरो दिदीलाई रन्डी भालु भनेको नि निकाल्नु पर्यो क्या, त्यो बुहारी हो, निकाल्नु पर्यो।
त्यही त, अब तपाईँहरू के चाहनुहुन्छ?
म नन्दले भनेको भए ठिकै छ, म भाउजूलाई सरी भनेर भाउजूको खुट्टा ढोकेँ होइन।
हुन्छ, ठिक छ।
तपाईँहरू के चाहनुहुन्छ? दाजु मिलोस् कि?
अब तपाईँको चाहिँ हामी अन्तिममा छौँ होइन।
होइन म अब दाजु मिलोस् पनि भन्दिनँ, म मेरो चाहना त मिल्दै नमिलोस्, अब यति ठुलो भएपछि यिनीहरूको एक दिन एक दिन झगडा पर्छ कि पर्दैन?
होइन, उनीहरूले मिल्छु भन्नु भने तपाईँले कहाँ
के छ दाइ, तपाईँ चाहिँ मिल्ने हो नि अब होइन?
मिल्छु भने पनि ठिकै छ, म भनिदिन्छु ठिक छ।
मैले अघि पनि भने र अहिले पनि भन्छु, मेरो मिल्नेको आधार भनेको एउटै छ। हेर्नुहोस्, मैले अब त्यो 1.5 कट्ठा बेचेर मैले यहाँनिर बुढीलाई ल्याएर तिरपालमा सुताउनु मेरो नैतिकताले दिँदैन। हेर्नुहोस्,
भनेपछि सबै जग्गा बेचेर अनि त्यसले चाहिँ यहाँ पनि जग्गा आउँछ, घर पनि बनाउन सकिन्छ भन्ने होइन?
हजुर हजुर
सरिता राईले यो पनि सुन्नु पर्यो, यदि ससुरालीको ठाउँलाई जुन नानीको छोराछोरीको जुन आफ्नो जग्गाहरू छुट्याइएको छ नि, त्यो जग्गा सबै बेचेर चाहिँ धरानमा अथवा धरानमा नभए पनि कुनै ठाउँमा चाहिँ बस्ने भन्ने चाहिँ तपाईँहरूको त्यो यदि तपाईँको भाउ
हजुर होइन, धरान एरिया भनेको तपाईँको धरान एरिया भनेको सानो छैन, ठुलो छ। धरानमा त्यहीँ बस्छु भन्ने पनि छैन, छ नि वरपर ठाउँ छ।
सरिता तपाईँको श्रीमतीले सुन्दै हुनुहुन्छ भने तपाईँको अनुरोध यही छ।
मेरो उसलाई मेरो अनुरोध यही छ, उसले मैले भनेको यति मानौ भने ठिकै छ, नमान्नुको अर्थ त केही होला नि त।
किन मानेन त भाउजू?
गुपचुप मलाई नसोधिकन बाहिर बाहिर हिँड्ने, इन्डिया जाने,
ठिक छ, अनि ठिक छ। भाउजूले चाहिँ दाइले चाहिँ जे भन्नुभएको छ नि, जो
छोरी त यस्तो है, जति बाउले माया गरोस् होइन,
हाम्रो सप्तरीमा जस्तो जुन त्यो हाम्रो ऊ छ नि, यो के भन्छ, यो के भन्छ फैसला गर्ने के भन्छ, एउटा निसाब जस्तो छलफल गर्छ नि, हाम्रो मिटिङ गर्छ नि हाम्रो।
मिटिङ मिटिङ बाउले मिटिङ
उहाँ भनेको सप्तरीमा भनेको कुनैले मिलाउने गर्छ भने कुनैले बिगार्ने गर्छ, बढी त्यहाँ बिगार्ने भइदियो, बुझ्नुहोस्। धरानमा भनेको त्यस्तो हुँदैन। त्यहाँ भनेको छोराले गल्ती गर्यो भने छोरालाई सही हो, गलत हो, बाउले गलत गर्यो भने बाउलाई सजाय दिन्छ।
ठिक छ, सबै कुरा आयो कि हजुरको सबैको चित्त नबुझेको कुराहरू तपाईँले पनि राख्नु भएको छ, उहाँले पनि राख्नु भएको छ, सबैले राख्नु भएको छ। हामी अन्त्यमा छौँ। जस्तै कि अब तपाईँ
होइन, मैले त राख्नु पुगेकै छैन, मलाई त राख्नु पुगेको छैन।
ठिकै छ, हामी अर्कोचोटि फेरि तपाईँसँग आफ्नो कुराहरू हामी राख्नेछौँ पक्कै पनि होइन।
होइन, थोरै अहिले नै राखिदिनु होला नि त।
ल
बोल्न दिनु त उहाँलाई, अनि बाँकी कुरा उतै गएर गर्नु भन्नु वार्ड कार्यालयतिर।
अनि जुन उसको कुरा गर्दै थिएँ मैले बिहानको कुरा होइन, एउटा यति असल बुहारी हो रहेछ भनेदेखि माइतीमा बसेको छ नि त उता होइन, यति असल बुहारी, ए असल छोरी, बुहारी त ल असलै थियो, हामीले असल सोचेको थियौँ। यदि छोरी त्यो ठाउँमा बसेर असल थियो भनेदेखि उसको त बाउ माइती छिमेकी वरिपरि छ नि त होइन, एउटा लाज हुन्छ नि त त्यस्तो कुरा सुन्दाखेरि, त्यस्तो कुरा गर्दाखेरि। एउटा त म एउटा आमाजु दिदी जस्तो मान्छे, ऊ त बहिनी पर्यो, एउटा सासू भनेको त आमा सरी हो नि त, त्यस्तो बोल्नु त उसले अलिकति लजाउनु पर्ने थियो नि त होइन। भाइ हामी थियौँ त्यो गएको बिहान 5 बजेको कुरा हो यो। उसले के भन्यो भने, साला कुकुर, तँलाई लाज लाग्दैन, ओछ्यान तताउने चाहिँ त मसँग, तर दुनियाँलाई त आँखा लाउने त काहीँ नभाग भनेर ऊ चाहिँ साइकल लिँदै गएर मिटिङ राखेछ।
त्यो राम्रो बुढी राम्रो भाउजू राम्रो बुहारी भएको भए सासूको अगाडि, आमाजूको अगाडि, नन्दको अगाडि त्यसो भन्छ?
त्यो पनि भएको नबोल्न।
भान्जी मेरो नानी पनि सानो थियो, त्यस्तो अगाडि भन्छ त, तै पनि उसले जाउँ भनेको होइन, हामी जाने भनेको होइन। म त फेरि अलिक छुच्ची छु, तपाईँहरूले पनि थाहा पाइहाल्नु भयो होला म कस्तो खालको छु भनेर होइन, एकदम छुच्ची छु। फेरि मन पऱ्यो भने फेरि एकदम धेरै माया गर्ने क्या। अनि
के भयो? अनि हामी उताबाट आउँदाखेरि चाहिँ म चाहिँ आउनु खासै त्यति मन थिएन। मेरो श्रीमानले के भन्नुभयो भने, त्यति केटाको स्वर सुनिसकेपछि हामीले सम्झायौँ उसलाई, सम्झाइसकेपछि ऊ चाहिँ धेरै रुयो के, त्यहाँनिर धेरै रुयो, घुमाएर चाहिँ मेरो केटा साथी छैन भनेर लास्टमा त्यो भन्यो उसले। अनि रुइसकेपछि मेरो श्रीमानले चाहिँ के भन्नुभयो, किन चाहिँ सरिता रुएको, के भयो भन्दाखेरि, अब जानुभयो गइसक्यो, किन रुएको बहिनी, के भएर भन्नुभयो श्रीमानले। श्रीमानले गइसक्यो त्यसरी भनिसकेपछि उहाँ सरिताले चाहिँ के भन्यो भने, दाइ यस्तो यस्तो छ, यस्तो यस्तो छ, मेरो अरूभन्दा पनि मेरो छोराको मलाई धेरै पिर लाग्छ, यो सानो छ, चकचके छ, छोरी त ठुलो भइसक्यो भन्ने कुराहरू गर्यो। अब भाइ चाहिँ अब जाँडोसी खाएर पिट्ने यताउति गर्छ भनेर भनिसकेपछि मेरो श्रीमानले चाहिँ के भन्नुभयो भने, जाऊ न त, त्यस्तै रहेछ भने कान्छाले त्यस्तै गर्छ भने जाऊ, तर हामी त उसको लागि गएको थियौँ नि त त्यहाँनिर त, जाऊ भरे भाइले त्यस्तै तलमाथि गर्छ भने बहिनी नानी बाबुहरूलाई लिएर आऊ है, त्यहाँ नछोड भन्नुभएको थियो कि मेरो श्रीमानले चाहिँ। उहाँले त्यसो भन्नुभयो। त्यसो भए ठिकै छ नि त, हामी जाउँ भनेर हामी बिहान आइसक्यो। उसको बोली चाहिँ त्यस्तो भयो कि एउटासँग ओछ्यान के अरे तताउने, मसँग तताउँछ दिने त अन्त आँखा लाउने भन्ने कुराहरू गर्यो। म त्यसमा पनि के भन्छु भने यो छोरीको कुरामा, यो ओछ्यान तताउने कुरामा कति कुराहरू छ नि त, त्यस्तै त्यस्तै कुराहरू होइन। एउटा असल नारी असल छोरी थियो भनेदेखि त उसले त्यस्तो कुराहरू गर्नु हुने थिएन नि त होइन, गर्नु हुने थिएन। अनि अब त्यो कुरा भइगयो। अब अस्ति पनि हामी यहाँ आउँदाखेरि अब भाइलाई फोन गऱ्यौँ, फोन लाग्दै लागेन। ऊ चाहिँ दिदी म आउँछु, बाबुलाई लिएर आउँछु भन्दाखेरि मैले भने अब त्यस्तै कल डिटेलहरू निस्किन्छ भने त्यो कुराहरू मैले भनेको कुराहरू हेर्नु भए पनि हुन्छ होइन। भाइले भनेको थियो दिदी म आउँछु छिटै आउँछु भनेर भने किन भाइलाई मात्रै बाबुलाई मात्रै लिएर आउँछु र बुवालाई पनि लिएर आइज, नानीलाई पनि लिएर आइज भनेर भने मैले घर बनाएको छु, कस्तो छ के छ हेर्नु पनि आइज, हेर्नु पनि हुन्छ दिदी कस्तो ठाउँमा बसेर तँलाई हेर्नु पनि हुन्छ, घुमे जस्तो पनि हुन्छ, लिएर आइज नि त भनेर भने। अनि त्यसको 4-5 दिनपछि म अलिकति बिजी रहेँ, फोन पनि गरिनँ। अनि एक हप्तापछि त्यसलाई फोन गरेँ, फोन गर्छु, फोन लाग्छ, फोन उठाउँदैन। 2 दिन भयो फोन गरेको, फोन उठेन, अरे फोन बिग्रेको रहेछ। अनि आमासँग कन्ट्याक्ट गरेँ, अनि उसकै माथिल्लो घरको के भन्छ त्यो ताराको
त्यो एकछिन म त्यो छोडिदिनु होइन। म चाहिँ के भन्छु भने अघि मैले एउटा मामा आउनुभएको थियो उहाँबाट होइन, मेरो दाइले मेरो भाउजूले रक्सी खाएको मन पर्दैन, अनि उहाँ चाहिँ साइसाना रक्सी खाने चाहिँ किन सँगसँगै लिएर आउनुभयो त्यो भेना चाहिँ, हो किन भन्नु त? त्यो रक्सी खाने त्यो भेना रक्सी खानेलाई चाहिँ किन सँगसँगै लिएर आउने कारण के छ?
होइन, उसले पनि रक्सी खान्छ, उसले पनि रक्सी खान्छ, उसले धेरै खान्छ,
दिदी बहिनी आउनुपर्छ कि दिदी बहिनी कि हाम्रो जस्तै बाजे बोजू कि बाउ कि काका होइन कि दाइ भाइ आउनुपर्छ।
मैले भन्दा बढी रक्सी उसले खान्छ।
त्यो भेना त्यो भनेको तामाङ, मेरो भाउजू भनेको चामलिङ राई, कुन साइनोले भेना भयो त? त्यो भेनाले रक्सी खाँदा हुन्छ। त्यो भेना पनि कस्तो खालको छ भने त्यहाँको समाजहरू, तर सबैलाई म भन्दिनँ सप्तरीको त्यहाँको छ कुनै समाज, मेरो दाइले कमाएको मेरो पैसा यति वर्ष 10 वर्ष कमाएको खोइ भनेर सोध्नु पाउँदैन, अधिकार छैन मेरो दाइले त्यो पनि। तर त्यहाँको समाजले के भने म महिनामा 2 लाख कमाउँछु, 2 लाख कमाउँछु, त्यो पैसा त कहाँ जान्छ, तिमी को हो अधिकार खोज्ने कि के भन्नु?
होइन 2 लाख होइन 1,20,000 कमाउँछु भनेको क्या, 1 लाख
1,20,000। अनि मेरो दाइले त खोज्नु पाउनु, त्यहाँको समाजले कुन तरिकाले बोलिदिनु भएको? अनि मेरो म त्यहाँ त्यो साइसाना अघि आएको त्यो साइसानालाई मैले के भने, अनि पछि उतापट्टि तारा भनेको हाम्रै भाउजूको फुपू सुपूको बुहारी हो होइन, उहाँसँग हाम्रो राम्रै छ, उहाँलाई पनि भनेको होइन, सोल्टीहरूलाई पनि भनेको होइन, जो हामीसँग राम्रो छ एकछिन त्यसो मैले भनेको होइन होइन। तर त्यो के अरे साइसानाले चाहिँ के भनेको छ भने मेरो भाउजू त्यस्तो भयो, अनि हामी उहाँ चटपटी खाँदै थियौँ होइन। अब त्यत्रो भएपछि त हामीलाई त अब 12 बजिसक्यो, नन्द पानी खाने, आमा पानी खाने होइन, त्यो छैन। अनि ठिकै छ त, अब भाउजू पनि दाइसँग रिसाइरहेको भनेर हामी उतापट्टि गयो चटपटे खायौँ। अनि त्यहाँको पानी गनाउँछ है, म सत्य कुरा, एउटा ड्यु ल्याउनु लगायो, ड्यु एउटा मिनी वाटर ल्यायौँ, हामीले खायौँ। त्यहाँ त्यो साइसाना भने आयो, गति छारा हेर्नु है, त्यो गति छारा हो। अब हामी यहाँ धरानको मान्छे चटपटे खाँदैछौँ, अनि बहिनी भने थपक्कै बसेर चिन्नु नजाने चटपटे खाने, हाम्रो चटपटे जुठो खाने, त्यो कस्तो साह्रो रहेछ त्यो लकचारा, त्यो नकचारा होइन, त्यो नकचारा। अनि के भन्छ, तपाईँहरूले त एक पक्षी मात्र कुरा गर्नुभयो, हामी पनि बोलिनौँ, दिदीबहिनी यो के छ भनेर तपाईँहरूले सोध्नु त एकचोटि भयो, फेरि अर्कोचोटि सोध्नु भएन, दाइलाई बोल्नै दिनु भएन। अनि भोलि पर्सि मेरो भाउजू त्यस्तै हो भने के गर्नुहुन्छ भने कि त्यस्तै भयो भने म मेरो घाँटी काटेर देखाउँछु होइन, घाँटी काट्छु, नत्र म तपाईँहरूलाई डाइरेक्ट म आफै फोन गरेर यहाँ झिकाउँछु। खोइ त भाउजू हरायो त, झिकायो त हामीलाई, भाउजू हरायो।
त्यहाँ पनि आउनु भएको
ठिक छ। दर्शकवृन्द, सरिता राई, टेकबहादुर राईको श्रीमती हराएका कुरा उहाँ श्रीमान र नन्द भाउजू दुईजनै हुनुहुन्छ। उहाँहरूले उहाँहरूको कुरा नन्द दिदी
नन्दा आमाजु।
आमाजु, नन्द आमाजु दुईजना हामीसँग हुनुहुन्छ। उहाँहरूले आफ्नो कुरा राखिसक्नु भएको छ र केही दिन अगाडि उहाँ फरार भएको, सम्पर्कविहीन भएको कुराहरू गरिसकेपछि हामी उहाँसँग पनि कुरा गरेका थियौँ। सरिता राई उहाँ सम्पर्कविहीन नभई सम्पर्कमै भएर चाहिँ म उहाँहरूसँग कुराकानी गरिरहेको थिएँ भनेर उहाँले आफ्नो भनाइ राखिसकेपछि यति बेला फेरि उहाँहरू आउनुभएको छ। वास्तवमा यो कसरी हुन पुग्यो, के भयो र भोलिको दिनमा उहाँहरूको मिलापत्र के हुनेछ त्यो पक्कै पनि सम्बन्धित निकायले चाहिँ गर्नेछ। यति बेला उहाँहरूले फरार भनेका कुरा हामीले मिडिया माझ राखिसक्दा उहाँ चाहिँ सम्पर्क आउनुभएको छ र थोरै
फरारी हो, फरारी हो।
मैले चाहिँ के भन्नु खोजेको भने त्यो अस्ति त्यहाँ जाँदाखेरि उसले मलाई मुख छाड्यो होइन, उताबाट इन्डियाबाट फोन आयो उसको, त्यो अघि त्यहाँ आएको थियो।
व्यवस्था गरौँ भन्नुहुन्छ,
यतै तर भाउजूले नाइ होइन, नाइ नै भन्दैछ।
किन भन्नुभयो त?
होइन, यदि
कारण के भयो त?
कारण के भयो भने यहाँ सुने, अब यत्रो मिडियामा भयो, अब बा यस्तो मिडियामा भएपछि बा मेरो नन्द प्यारो नन्दले बा टर्चर गर्ने हो कि होइन, बा आमाजुले टर्चर गर्ने हो कि बा सासूले टर्चर गर्ने हो कि, छरछिमेकले भन्छ, जहाँ बसे पनि उसलाई नराम्रै भन्छ।
चाहिँ अब
अब कि ऊ नराम्रै भइसकिसकेको छ, नराम्रै हो होइन भन्छ।
तपाईँहरू नराम्रो भन्नु होला नि त उहाँहरू उहाँ आउनुभयो भने त।
तपाईँलाई अब नराम्रो भन्नुहुन्छ त, नराम्रो भन्नुहुन्छ,
म त नराम्रो भन्छु, इन्डिया गइसक्यो म हामीलाई प्रुफ चाहियो अनि म राम्रो भन्छु। प्रुफ त त्यतिकै त त्यो प्रुफ हुन्छ।
प्रुफ लिएर आउनु भएको छ त।
म पनि एकछिनको लागि ल तपाईँ मेरो साथी होइन, ओइ मेरो बुढाले यसो भन्दैछ आइदिएन भिडियोमा, होइन भन्दैन भनेर तपाईँहरू भन्नुहुन्छ कि हुँदैन? भन्नुहुन्छ नि होइन, त्यही हो। तर मेरो भाउजूले त इन्डियामा बुढी मान्छेले स्याहारेको छैन, भिडियो कल गरेर हामीलाई खुद देखाओस्, हामीलाई पढ्नु इङ्ग्लिस बोल्नु नआए पनि हिन्दी त सिरियलमा हेरेर हेरेर हामीलाई आउँछ क्या हिन्दी बोल्नु।
अनि उहाँको छोरीले पनि त माई बाबा मरिगए धरान आउँदैन, मम्मी धरान आउँदैन, मेरो बाबाले मम्मीलाई मार्छ भनेको छ नि त।
यहाँ सुन, अब छोरीको हो, छोरीको कुरा भन्नुभयो होइन, रुको छ, रुको छ।
धुर धुर रोएको छ छोरी। किन रोयो?
यहाँ सुन, किन रुयो भने म भन्छु, छोरी रुको छ होइन, अघि रुयो अरे, अघि रुयो अरे, तर म त देखिनँ होइन।
रोयो रोयो हामीसँग छोरीलाई मिडियामा नल्याए हो होइन,
यहाँ नलेकै राम्रो, अब त्यसले त मलाई नराम्रै भन्छ होइन, रुयो रुयो।
तर गुवा गुवा रोयो ढाँटको छोडेर
अनि
जस्तै कि होइन तपाईँ चाहिँ अब
फुपूहरूले बिगार्नु खोज्छ हाम्रो बुवालाई भन्नु, मेरो मम्मीलाई मार्छ भनेको छ।
ल त्यो ठिक छ। अनि यहाँ सुन्नु, पहिला सुरु बाउहरूले छोरी जन्माएपछि कति सतर्क हुनुपर्छ ल भन्नु त तपाईँ मिडिया। ल ल ठिकै छ, म तपाईँहरूलाई मिडिया दाजु र भाइहरू नै हुनुहुन्छ होला मेरो होइन। हाम्रो अस्ति उहाँ सप्तरीबाट होइन, नहाँस्नु, तपाईँहरूलाई पनि यो पर्छ युट्युबर दाईहरू, फेरि पनि भन्छु म, जति हाँस्नु झन् उति म भन्छु होइन। यहाँ सुन्नु है, तपाईँलाई उहाँ सप्तरीबाट मेरो दाईको लागि भोइस एसएमएस एउटा आएको छ, तपाईँले जसरी हुन्छ डिलिट भइसक्यो भन्नुहुन्छ, तपाईँहरूले त निकाल्दा मिल्छ होइन, त्यो मिल्छ। तर तपाईँले अनुरोध छ मेरो दुई हात जोडेर मेरो दाईको लागि होइन, दुई हात जोडेर अनुरोध छ, तर यो भिडियो यो भोइस रेकर्ड तपाईँले निकाल्नुपर्छ मेरो दाईको लागि, किनभने तपाईँलाई हामीले विश्वास गरेको थियौँ, त्यही विश्वासले तपाईँले निकालेर हामीलाई दिनुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।